बजेर 32 मिनट चाहिँ एउटा ब्रह्म मुहुर्त भनेर त्यो चाहिँ तोकेकै टाइम हो यो। त्यो भएर त्यो ध्यान गर्नेहरूको लागि चाहिँ एकदम राम्रो। अझ पनि भन्दाखेरि अब सूर्य नउदाउन्जेलसम्म चाहिँ उठिसक्नुपर्छ भन्ने भनाइ छ आम मान्छेहरूको लागि, होइन। त्यो ब्रह्म मुहुर्तमा चाहिँ के हुन्छ भने त्यो जुन एउटा ऋषिहरू भनिन्छ, मर्निङ वाक जाने बेला हो भनिन्छ, ऋषिहरूले ध्यान गर्ने बेला पनि भनिन्छ, होइन। ऋषिहरूले अब यो युनिभर्सको आशीर्वाद आउने टाइम चाहिँ त्यो हो कि यो आशीर्वाद लिने टाइम चाहिँ त्यो हो। त्यसले गर्दाखेरि अब प्रत्येकमा त ऊर्जा आउनु पऱ्यो नि त। हामी दिनभरि काम गर्नुको लागि ऊर्जा केबाट आउँछ त, होइन? ऊर्जा त लिनु पऱ्यो। अब त्यो ऊर्जा, बिहानको ऊर्जा जुन ब्रह्ममुहुर्तको ऊर्जा भनेको त्यो एकदमै महत्त्वपूर्ण ऊर्जा हुन्छ। जसले त्यो बिहानको अझ भनौँ न, अब म त ध्यान गरेँ भने 3:32 भएँ, आम मान्छे 4देखि 6 बजे भित्रमा पनि उठेन भने उसले त्यो दिन चाहिँ मिस गर्यो, उसको दिन त्यति राम्रो मानिँदैन कि जति जेसुकै गरे पनि। अर्को कुरा त्यति बेला सिक्ने मौका पनि पाएँ मैले। तर पछि गएर धेरै ग्याप हुन्जेलसम्म चाहिँ नि मैले स्कुलमा पनि कुनै कुरा सिक्न पाइएन यस्ता कुराहरू, होइन। संस्कृत अलिअलि हुन्थ्यो त्यति बेला, मैले पढ्दाखेरि 7-8सम्म संस्कृत विषय थियो। अलिअलि नैतिक शिक्षाका कुराहरू त थिए, तर यस्तो त्यति सफिसियन्ट चाहिँ थिएन, जुन पुग्ने चाहिँ थिएन जस्तो लाग्यो। आएर मैले बुझ्दैछु कि यो सबै संस्कारका खेल रहेछ भन्ने कुरा मैले बुझेँ। जस्तो हाम्रो प्रारब्धका कुराहरू, होइन। अब यहाँ आफ्नो जुन पढाइ सिद्ध्याइसकेपछि मेरो बुवा मैपीमा आउनुभयो। अब त्यो 30-31 सालतिर म ग्राम सेवामा पढेँ। ग्राम सेवामा पढिसकेपछि 6 क्लासमा म शान्ति विद्यामा पढ्न आउनु पऱ्यो। अनि त्यसपछि त्यहाँको सङ्गतहरू अलिअलि हुन्छ नि, त्यहाँको सङ्गतहरू, साथीहरू, अनि मलाई पहिलेदेखि त्यो हुँदो रहेछ। योगको ध्यानका गुरुहरू भेट्ने मौका पाएँ। त्यसपछि म दिल्लीमा गएर चाहिँ प्राकृतिक चिकित्सा योगमा पढ्ने मौका पाएँ मैले। अनि त्यसपछि चाहिँ मेरो लाइफमा टोटल्ली यू टर्निङ आएर म आध्यात्मिक क्षेत्रतिर ध्यानतिर लागेँ। म चोरै बनाउन खोज्छ, होइन, जँड्याले जँड्याहीको सङ्ख्या बढाउन खोज्छ, होइन, सन्तहरूले सन्तकै सङ्ख्या बढाउन खोज्ने, त्यो मानवीय स्वभाव पनि हो, होइन। हामी कहाँ के उल्टो भयो, योग ध्यान गर्ने प्यारेन्ट्सहरूले पनि के भन्नुहुन्छ, योग ध्यान गर्ने बेला भएको छैन, पछि गएर गर्ने हो, बुढो भएपछि गर्ने हो, होइन। अब बुढै हुन्छ कि हुँदैन ठेगान हुँदैन, होइन। यो घैँटो कुन बेला फुल्छ ठेगान हुँदैन नि त, ठेगानै छैन, होइन। हामी वरिपरि देखिरहेका छौँ, सँगै एकछिन भएको मान्छे एकछिनपछि छैन, होइन। यति छोटो जीवन छ, जुन कुरा प्राप्त गर्नुपर्ने हो भने अब मलाई कस्तो लाग्छ भन्दाखेरि यो मानव चोला के रहेछ भन्दाखेरि चाहिँ यो भर्याङको माथिल्लो सिँढी हो रहेछ कि यो मानव चोला भर्याङको सबभन्दा माथिल्लो सिँढी, त्यहाँबाट छलाङ मार्ने हो नि त, त्यहाँबाट तल आइयो भने त फेरि सिद्धियो नि त जीवन, होइन। त्यो माथिको सिँढीमा आइसकेपछि ओर्लिने कि फेरि माथि जम्प गर्ने त मेरो हातमा छ नि त,